पछिल्लो समय देशको राजनैतिक अवस्थालाई कसरी हेर्नु भएको छ एक सचेत नागरिकको हिसाबले?
एक सचेत नागरिकको हिसाबले र एक सामाजिक अभियन्ताको हिसाबले मैले मूल्याङ्कन गर्नु पर्दाखेरि जो अहिले पछिल्लो चरणमा भइरहेको राजनीतिको गतिविधि नेपाली काङ्ग्रेस र एमाले, अब पार्टी भनेर पहिला हामीले भन्थ्यौँ, अहिले चाहिँ प्राइभेट यी कम्पनीहरू हुन्। यी कम्पनीहरूको हालत बौखलाएको अवस्था छ। किनकि अब जो रातारात 12 बजे चाहिँ तख्ता प्लट भएको एउटा अर्काको हुकुमतमा नेपाली काङ्ग्रेस र एमाले दुईजना बिचमा कम्प्रोमाइज गरेर जो तख्ता प्रचण्ड सरकारलाई ढालिएको थियो र आफ्ना विगतका 35 वर्षका गरेका क्रियाकलापहरूलाई राखछोप गर्नका लागि चालिएको जो गेम र वर्तमान राजनीति अवस्था, आम नागरिकको फ्रस्ट्रेसनको अवस्था, देशको अवस्था, हरेक कुराहरूको अवस्थाबाट चाहिँ सत्ता समीकरण डगमगाएको अवस्था छ।
भनेको तपाईँले भने जस्तो यो मुलुक माफियाको हातमा रहेछ, यी नेताहरू प्यादा मात्रै हुन्। त्यसो भए
एकदम यी परिचालित मात्रै हुन्, यी के त्यो परिचालितको रूपमा आफ्नो स्वार्थ पुरा गरिरहेका छन् यिनीहरूले, चाहे प्रचण्ड सरकार हो, चाहे एमाले सरकार हो, चाहे नेपाली काङ्ग्रेस सरकार हो।
भनेको 11 रोपनी जग्गा जुन मिनबहादुर गुरुङले यति बेला नेकपा एमालेलाई दान दिएका छन् र अब त्यहाँ मिनबहादुर गुरुङले भवन पनि बनाइदिने कुरा आएको छ।
हजुर हजुर, आएको छ।
भनेको अब त्यो भवनलाई एमालेको भवन भन्ने कि मिन भवन भन्ने?
अब यो एमाले यो पार्टी होइन, एउटा यो क्लब हो, यो क्लबको भवन भन्न मिल्छ। तर यथार्थमा भनेर भन्ने हो भनेदेखि यो केपी ओलीजीले जुन किसिमको एउटा चाणक्य, एउटा बागचाल भन्छौँ हामी, एउटा चेस भन्छौँ, चेसको तरिकाले उहाँले गरिरहेको अवस्था हेर्दाखेरि चाहिँ यो नेपालमा संवैधानिक राज संस्थाको लागि नै चालिएका यी प्लान जस्तो देखिन्छन्।
ए भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राज संस्था ल्याउनको लागि चाहिँ एउटा प्लानिङमा हुनुहुन्छ।
हो बिल्कुल। यो किन भन्दाखेरि उहाँहरूले परिचालन गर्न सक्नु भएन, डेमोक्रेसीलाई परिचालन गर्न सक्नु भएन।
कसरी भन्नुहुन्छ यो, कसरी?
उहाँहरूले चाहिँ यो काकिस्टोक्रेसीलाई जुन रूपले सञ्चालनमा ल्याउनु भएको छ, तर अब अहिले आएर नियोक्रेसी त प्लुटोक्रेसी माग भइराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि बरु हामी सत्ता समीकरणलाई उहाँहरूले सुशासनलाई या अन्तर्राष्ट्रिय जगतमा पनि अपमान सो सबै भएको अवस्थाले गर्दाखेरि बरु हामीले जुन रूपले हिजो प्राप्त गरेका थियौँ, अब यी जनता जागेर चाहिँ यो राज संस्था यहाँनिर संवैधानिक एउटा राज संस्था क्रिएट होस्, जनता आक्रोश भएर रोडमा आउन् भनेर नि केपी ओलीजीले यो छोटी छोटी बालेनजीलाई तपाईँको टर्चर दिने, बालेनजीले गरेका समृद्धिका विकासोन्मुखका कुराहरूलाई पनि त्यहाँ पनि टर्चर दिने, कार्यकर्ताहरू गुन्डाहरू पठाउने, त्यहाँदेखि भएन हर्क साम्पाङका कुरालाई भयो, चाहे तपाईँको अर्को हाम्रो मेयर हुनुहुन्छ
हर्क सम्पाङ, गोपी हमाल।
गोपी हमालजी हुनुहुन्छ, उहाँहरूले गरेका क्रियाकलाप कुनै पनि राम्रो अभियन्ताहरूलाई रातारात घरबाट उठाइदिने, अब यस्ता खालका आवाज उठायो, यो विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउँदा पनि उहाँले चाहिँ लगेर थुन्ने, चाहे तपाईँ तारा बराललाई होस्, चाहे हाम्रो सन्तोष राजावादीलाई होस्, लगायत अरू अरू त्यस्ता धेरै जो साथीहरू छन् 18-19 दिन अस्ति हाम्रो सामाजिक अभियन्ता दुर्गा प्रसाईजीलाई पनि लगेर 12-14 दिन हाल्ने, यो के हो भनेर भन्दाखेरि उहाँले यो एउटा दबाएको होइन, जो फ्रस्ट्रेसन भएका नागरिकलाई चाहिँ चेतना दिएको कि जाग, अब हामीले सकेनौँ, अब यो देशमा राजा ल्याउनुपर्छ भन्ने उहाँको धारणा हो।
ए भनेको प्रचण्डले ल्याएको गणतन्त्रको घाँटी निमोठेर फेरि राजाकै पाउमा श्रीपेच चढाउनको लागि केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चालेको चालो भनेर तपाईँले भन्नुभयो।
हजुर यो हजुर, हिजो यो प्रचण्डले पनि कोसिस गरेको थियो, जतिखेर तपाईँको केपी ओलीजी र शेरबहादुर देउवाजीले जब सत्ता अविश्वासको प्रस्ताव त्यहाँ झिकिसकिसकेपछि आफ्नो सरकार बनाउने योजना गरिसकेपछि प्रचण्डजीलाई त टाइम थियो नि त, उहाँले पनि कोसिस गरेको। तर हिजो त्यही कुरो कति 7 पार्टी भएर एग्रिमेन्ट गरेको होला, गर्दाखेरि एक पार्टीबाट मात्रै त्यो नभएको कारणले मात्रै प्रचण्डजीले गरेको, नभए अब यो प्रजातन्त्र कि संवैधानिक राज संस्था भनेर भनेको जसरी हिजो श्री 5 सरकारले चाहिँ यो जनताको नासो भनेर सुम्पिएको थियो, अब यी गणतन्त्रवादीहरूले यी नकाब जो गणतन्त्रको नाममा जो नकाब लगाएर जुन सुशासन गरिरहेका छन् थाम्न नसक्ने अवस्था भइसकेपछि उहाँहरूले नै हस्तान्तरण गर्नुहुन्छ। यो डेफिनेट हो।
तपाईँ कसरी भन्न सक्नुहुन्छ यति सहजै हस्तान्तरण गर्नुहुन्छ भनेर?
सो किन त अब तपाईँको पछिल्लो तपाईँको केपी सरकार 2 महिनाको कार्यकालमा तपाईँको 94 लाख 53 करोड रुपियाँ ऋण ल्याएर चलाउनु भयो। त्योभन्दा पहिले 16 अरब रुपियाँ चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको नाममा ल्याएर कर्मचारीलाई तनखा जो सेलेरी खुवाइयो भनेदेखि अब के आय स्रोत के त? भोलिका दिनमा हामी जस्ता अब जो यो व्यतिथिको विरुद्ध, यो नीतिगत भ्रष्टाचारको विरुद्ध हामी जस्ता अभियन्ताहरू रोडमा आइराखेका छौँ, उहाँहरूलाई त्यसलाई कन्ट्रोल गरेर गर्ने पुलिसलाई प्रहरी प्रशासनलाई सेलेरी छैन। जबसम्म यो देशको तपाईँको चाहिँ व्यवस्थापनमा सुदृढीकरण जबसम्म हुँदैन, कार्यपालिकामा जबसम्म हामीले चाहिँ सुदृढीकरण गरेर अगाडि बढ्दैनौँ, रचनात्मक तरिकाले प्रशासनमा गएर गर्दैनौँ, न्यायपालिकालाई अलग हामीले चाहिँ स्वतन्त्र रूपले जबसम्म गर्न सक्दैनौँ तबसम्म यो देशको अवस्था यस्तो भइरहन्छ।
भनेको तपाईँले भन्नुभयो सर, अब तपाईँको कुरा अनुसार चाहिँ नेपालमा संवैधानिक राज संस्था चाहिएको हो त्यसो भए?
एकदम चाहिएको छ, एउटा गार्जन चाहियो। किन भन्नुहुन्छ?
राजा आएर आमूल परिवर्तन हुन्छ?
आमूल परिवर्तनको कुरो होइन। संवैधानिक राज संस्था हामीले इस्टाब्लिस गऱ्यौँ भने त्यो एउटा शक्ति हो। त्यो शक्तिले के गर्छ भन्नुहुन्छ भनेदेखि एउटा स्थानमा बस्छ। प्रजातान्त्रिक अभ्यास हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी रूपमा लान्छौँ, जहाँ मेचीदेखि महाकालीसम्मका नेपाली जनताले चुन्ने अधिकार जो प्राप्त गरेर गर्छन् र मनोनित प्रधानमन्त्री भइसकेपछि उहाँले तलमाथि गरेको कुरोलाई कुनै पनि देश सुशासनको क्रममा, चाहे तपाईँको सन्धि, अन्तर्राष्ट्रिय सन्धि सम्झौतादेखि लिएर कुनै पनि कुराहरूको त जाने त कहाँ हो भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा राष्ट्रपतिमा हो नि त। त्यही राष्ट्रपतिको ठाउँमा हामीले संवैधानिक जनराज संस्था चाहिँ हामीले त्यहाँ राख्दाखेरि त राजालाई जति यो देशको माया छ नि, राष्ट्रपतिलाई पनि छैन, अहिलेका वर्तमान यी नेतृत्वकारीहरूलाई पनि छैन। प्रमाणित कहाँबाट गर्न हुन्छ भनेदेखि हिजो हेर्नुहोस् त, रामचन्द्र पौडेलजीले विद्या भण्डारीज्यूले चाहिँ त्यो ढाड्डा लगाएर फ्याँकेको नागरिकता विधेयकलाई रामचन्द्र पौडेलजीले उठाएर कृत्य कागज गरेर तपाईँको जन्मका आधारमा नागरिकता दिने भनेर कानुन भयो कि भएन त? क्याबिनेटबाट रातोरात उठाएर भने राजा भएको भए यस्तो हुन्थ्यो, यस्तो राष्ट्रघाती काम हुन्थ्यो।
राजा भएको भए यो हुन्थेन।
आज अहिले तपाईँको 14 लाख, पछिल्लो सालको ज्येष्ठमा त 14 लाख नागरिकता यो तराई, यो पूर्व मेचीदेखि लिएर यो पश्चिमको यो बोर्डर एरियामा टोटलमा तपाईँको भएको छ।
तर अर्कोतर्फ त प्रश्न उठ्छ नि सर, हिजो आफ्नो श्रीपेच जोगाउन नसक्ने राजाले अब फेरि राजगद्दीमा आएर जनता जोगाउन सक्छ?
होइन, उहाँले नसकेको होइन, त्यो किन भन्दाखेरि डराएको होइन।
उहाँ डराएको होइन?
उहाँ डराउनु, राजा डराउनु कहाँ डराउनु भएको भन्दाखेरि नेपाली जनता नमरुन् भनेर डराएको हो नि। चाहेको भए त कुनै पनि शासकले दुई चारजना नेतृत्व भएकालाई चाहिँ गोली ठोकेर तपाईँको खत्तम गरेर सुशासनलाई अगाडि बढाउँथे नि। जस्तो चिनको ताइमेन चोकमा चाहिँ 30,000 विद्यार्थीलाई डोजरले पेलेर चाहिँ आज यो अवस्थामा चिन पुगिराखेको छ नि त। भनेदेखि जहाँ विद्रोह हुन्छ त्यहाँनिर मर्न त सामान्य कुराहरू हुन् नि।
हो, मेरो प्रश्न त्यही हो, यदि उहाँ असली शासक असली राजा हुनुहुन्थ्यो भने, यदि देश र जनताको हितमा सर्वोपरि हितमा सोच्नुहुन्थ्यो भने त्यो बेलामा उहाँको विरुद्धमा लागेका व्यक्तिहरूलाई खतम गरेर पनि उहाँ अगाडि बढ्न सक्नुहुन्थ्यो।
हजुर हजुर भन्न सक्नुहुन्थ्यो, तर मर्ने को त?
आफ्नो श्रीपेच जोगाउन सक्नु भएन नि उहाँले।
उहाँकै जनता, हामी नै हुँ नि त मर्ने त। तर जनता मारेर जान चाहनु भएन, जनताले चाहेकोलाई उहाँले सर्वोपरि गरेर जनताको नासो लुन त भनेर उहाँले हस्तान्तरण गरेर गर्नुभयो। आज पनि म आउँछु भनेर आएको होइन नि, आज भनेर म आउँछु भनेर उहाँ आउनुभएको होइन, तर उहाँले बार बार विज्ञप्ति निकालेर यो देशको चिन्ता प्रतिबद्धता गरेर गर्नुभएको छ। किन भनेर भन्दाखेरि यो देशको अवस्था लगभग 1 करोड जनसङ्ख्या चाहिँ तपाईँको श्रम बेचिएको छ, भएका औद्योगिक कल कारखानाहरू सबै नष्ट गरिएको छ। 2052 सालदेखि तपाईँको यो नवउदारवादी नीति ल्याएर चाहिँ सबै तपाईँको खत्तम गरिएको छ, प्राइभेट सेक्टरमा लगेको छ। र अब शिक्षाको हेर्नुहोस् त्यही हालत अवस्था छ, कृषिको हेर्नुहोस् त्यही अवस्था छ, सर्भिस नोकरी औद्योगिक जति पनि छोटेमोटे उद्योगहरूदेखि लिएर ठुला उद्योग त्यो सबै हेर्नुहोस्, यहाँ केही पो छैन त। यहाँ त कि यो सरकारले त यो 35 वर्षमा त जनतालाई कस्तो बनाइदियो भने निरीह बनाइदियो, एकदमसँगले अल्छी बनाइदियो।
भने यो अहिलेको व्यवस्था खराब हो कि यो व्यवस्थाका शासकहरू खराब हुन्?
यो यसो व्यवस्था कुनै पनि खराब हुँदैन होइन होइन, गणतन्त्र भनेको राम्रो व्यवस्था हो, तर यो व्यवस्थाभित्र रहेको जति पनि शासकीयदेखि लिएर यो फलो गर्ने, जो समर्थन गर्ने पनि खराब हुन्, जसलाई भनिन्छ झोले।
विश्वको उत्कृष्ट व्यवस्था भनिएको छ यसलाई।
झोलेका कारणले नै यो देश बर्बाद भएको हो, झोलेका कारणले नै नेतृत्व पनि खराब भएको हो।
भनेको अबको आवश्यकता तपाईँले भन्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उक्साउँदै हुनुहुन्छ, जनताहरूलाई जागरुक बनाउँदै हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो।
उक्साउँदै हुनुहुन्छ। यो एकदम एकदम सही।
अब कस्तो किसिमको विद्रोहको परिकल्पना गर्नुहुन्छ नेपालमा?
अब यो विद्रोह भनेको हामीले अहिंसात्मक गतिविधिबाट हाम्रा मागहरू चाहिँ अगाडि हामीले बढाइराखेका छौँ। एउटा माग हामीले चाहिँ यो नीतिगत भ्रष्टाचारलाई चाहिँ हामी कारवाही होस्, उहाँहरूलाई ल्याइयोस् भनेर त्यहाँ पनि छ। व्यतिथिको विरुद्ध छ, अन्यायको विरुद्ध छ, अत्याचारको विरुद्ध छ, कुरीतिको विरुद्ध छ, अराजकताको विरुद्ध छ। यो देशमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त बुझ्ने कुरा के हो भन्दा अराजकता ज्यादा भयो। एउटा तपाईँको कस्तो अवस्था भइरहेको अवस्था छ भनेदेखि जनता तपाईँको देशभित्र पनि एउटा अराजकता भाषा, असभ्य भाषा, अपराध गतिविधि ज्यादा बढेको अवस्था छ। जहाँ तहीँ हेर्नुहोस्, जुनै पनि जिल्लामा तपाईँको अपराध नभएको घटनै छैन, चाहे बलात्कारी होस् चाहे मर्डर होस्, कुनै पनि एङ्गलबाट चाहिँ तपाईँ के भन्दा त्यसको मतलब के भनेर भन्दा सुशासन फेल भएको अवस्था छ। केपी ओलीजीको पनि फेल भएको अवस्था छ। र तपाईँको एउटा 35 वर्षमा 7 जना प्रधानमन्त्री हुन्छन्। यहाँ प्रधानमन्त्री कतिजना छन्? 17 जना प्रधानमन्त्री भइसके तपाईँको 35 वर्षमा। यो कस्तो गणतन्त्र हो त?
भनेको प्रचण्डले परिकल्पना गरेको गणतन्त्र ठिक थियो कि गलत थियो?
त्यो सुरुमा जुन उहाँ पनि एउटा त्यो नामै मात्रै लिएर आउनु अगाडि बढ्नु भएको, सबैलाई कुर्सी चाहिएको, देशलाई माया कसैलाई पनि छैन। यहाँ नाम मात्रै लिएर आएको भए यत्रो उहाँले आफै भन्नुभएको छ त, मैले त 5000 मात्रै मारेको, मान्छे मारेको हत्या हो नि, मान्छे मारेर चाहिँ उहाँ अगाडि सत्तामा जानुभएको एकदम फेल हो।
उहाँ नाम लिएर मात्रै आउनुभयो। रातो क्रान्ति फेल भयो त्यसो भए।
यसमा तपाईँको आज वर्तमान अवस्थामा राजनीति साँच्चै बुझ्ने हेर्ने हो भनेदेखि तपाईँको नेपालमा यो क्रान्तिको नाममा यो विदेशको एउटा यो के भन्छ action plan, master plan, grand डिजाइनको एउटा यी सबै नेताहरू पनि शिकार भएका हुन्। बौद्धिक लेभलका यहाँ नेतृत्वकारी कोही पनि छैन। कोही उखान टुक्काबाट चलेका छन्, कोही राल काट्दा काट्दै सुशासन चलेको छ, कोही आफ्नै कुटनीतिज्ञ चालले चलेको छ, आफ्नै उसले चलेको छ। एउटा पारदर्शिता, एउटा रचनात्मक गतिविधिबाट यो देशमा नेतृत्व चलेको छैन। चलेको भए आज नेपाली जनता तपाईँको 92 लगभग 90 लाख नेपाली जनता बाहिर जानु पर्दैन थियो। एयरपोर्टमा गयो भने डेली 5000 6000 तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि त्यहाँ भिजिट गर्नुहुन्छ, त्यहाँ कस्तो अवस्था छ। अब प्राकृतिक प्रकोप भयो अहिले, यो प्रकोपमा शुद्ध तपाईँको आजका दिनसम्म सरकार राहतमा तपाईँको बाँड्न पुगेको छैन।
भनेको
पार्टीका जहाँ जहाँ पार्टीका कार्यकर्ताको मार्फतबाट बाँडियो, कसले राहत पायो?
सरकारले त राहत पायो नि सर, सरकारले राहत पायो नि,
सरकारले त पायो नि, सरकारले त राहत त्यसको बाहनामा अरबौँ रुपियाँ यहाँ लुटेको लुटी छ, रात जग्गा राहत पायो।
11 रोपनी जग्गा राहत पायो सरकारले।
अब त्यो के भनेर भन्दाखेरि गुरुङजीका जति पनि केसहरू खतम गर्नका लागि यो प्लान गरिएको हो नि त। कहाँबाट आयो त गुरुङजीसँग यत्रो पैसा, यत्रो जमिन कहाँबाट आइराखेको छ? के यहाँ खानी छ? तपाईँको हेर्नुहोस्, भाटभटेनीमा गएर हेर्नुहोस् कति सपिङ हुन्छ, कति कति लाख जुन किसिमको त्यहाँ खर्च छ, कति त्यहाँ आय स्रोत छ, यो पैसा कहाँबाट आएको छ?
कहाँबाट आयो तपाईँलाई, कहाँबाट आयो जस्तो लाग्छ सर?
सबै राज्य सरकारको यो नीतिगत भ्रष्टाचारका पैसा लगेर थन्किएका हुन्। तपाईँ हेर्नुहुन्छ हिजो हाम्रो दुर्गा प्रसाईजी पनि कराइरहनु भएको छ त फल्ना कन्ट्रीमा गएर यति यो हाइड्रो पावरमा त्यहाँ यो नेताको लगानी भएको छ। कति सामाजिक अभियन्ता या बाहिर विदेशबाट पनि तपाईँ देख्न सक्नुहुन्छ, साउदी अरबमा सबैले फ्ल्याट किनेका छन्। तपाईँको जीबी राई उहाँ मलेसियामा गएर तपाईँको सपिङ मल खोलेको छ, यो भाटभटेनी जस्तै सपिङ मल खोलेर भन्नुभएको छ।
तर जनता अझै पनि किन जाग्न सकेका छैनन् सर? के लाग्छ तपाईँलाई? सही नेतृत्व जगाउने व्यक्ति नभएको हो?
यो सबभन्दा ठुलो दुर्भाग्य यो हो, नेपाल आमाले त्यस्तो खालको एउटा नेतृत्व गर्ने जो लिडर हो अहिलेसम्म देखिएको अवस्था छैन। जो देखिन्छ त्यसलाई बाहिर आउन दिँदैन, त्यो एउटा गिरोह छ त्यहाँभित्र।
जो देखिन्छ त्यसलाई बाहिर आउन दिँदैन
बाहिर आउन दिँदैन, हरेक प्रकारले त्यसलाई दबाइन्छ।
भनेको नेपालका नेताहरूलाई चलाउने छुट्टै एउटा गिरोह छ।
हजुर हजुर, एउटै गिरोह छ। त्यो गिरोह मार्फत तपाईँको हामी साना साना कुरा लिएर गर्दा त हामी जस्तो व्यक्तिलाई त तपाईँको आक्षेप आउँछ त, ए यो कुरो गर्ने होइन भनेर, यो कुरो बोल्ने होइन भनेर हामीलाई आउँछ भनेदेखि त अलिकति अगाडि बढ्ने त्यस्तो नेतृत्वकारीहरूलाई त तपाईँको
बालेन शाहको उदयलाई कसरी हेर्नु भएको छ काठमाडौँका मेयर?
बालेन शाहको उदयलाई तपाईँ धेरै पोजिटिभ छ। उहाँ एउटा टेक्निकल एङ्गलबाट पनि धेरै गुड वेमा हुनुहुन्छ र उहाँ कुनै पनि मिडियाबाजी गर्नुहुन्न, आफ्नो कर्तव्यलाई उहाँले पालना गर्नुभएको छ। बालेनजीले गरेको यहाँ केही पनि छैन, यो जनता कसैले पनि भनाउनु नपरे हुन्छ, तर बालेनजीले सबभन्दा ठुलो कुरो नगरेको काम भनेको भ्रष्टाचार हो। उहाँले त्यो भ्रष्टाचार नगर्नु नै सबैभन्दा ठुलो कुरो यो देशको लागि धेरै राम्रो पोजिटिभ एङ्गल हो। यी सामान्य काम, इँटा लाउने, यहाँ के गर्ने, यसो गर्ने, उसो गर्ने भनेको एउटा मेयरको कर्तव्य के हो, त्यो मेयरको कर्तव्यलाई जनताका सामुन्ने देखाइदिनु भएको हो।
भनेको बालेन शाहले अब भ्रष्टाचार नगर्ने कहिलेसम्म भन्ने प्रश्न आउला नि सर फेरि।
किन 32वटा वडा काठमाडौँ महानगरपालिकामा 32वटा के भन्छ वडा कार्यालय छन् भनेदेखि सबै पार्टीका छन्, कुनै स्वतन्त्र छैनन् नि त। उहाँले तलमाथि गरौँ त ती यो के खोज्छस् कहाँ न आँखो भने उनीहरूलाई त मौका हुन्छ नि। उहाँ आफैले के भन्नुभएको छ, एउटा ड्राइङको डिजाइन गरेर म अढाई भनौँ मतलब एउटा घरको पुलको कसैको डिजाइन गर्दा मलाई 2.5-3 लाख रुपियाँ आउँछ भने म महिनामा 5-7 लाख 10 लाख रुपियाँ पैसा त्यसै कमाउन सक्छु भनेदेखि मलाई त्यहाँ भ्रष्टाचार गर्ने त कुनै आवश्यकतै परेन।
भनेको मारवाडीहरूले जसरी गौशाला धर्मशालामा देश हामीले चलाएका हौँ, देश हाम्रो कन्ट्रोलमा छ, बालेनले होइन भन्नुको तात्पर्य के हो सर?
हजुर, सही बोले होइन यसो बालेनले देश चलाएको होइन, हामीले देश चलाएको, तर बालेनले त नगरपालिका चलाएको हो नि त, बुझाइ यहाँ हो।
हो।
र देश चलाएको चाहिँ माडेले हो। किन हो भनेर भन्नुहुन्छ भनेदेखि काठमाडौँ तपाईँको 9वटा बिल्डिङ 21वटा सटर 2060 सालमा तपाईँको एग्रिमेन्ट भएको छ 51,000 रुपियाँमा। एउटा सोच्नेवाली कुरो हो जसमा तपाईँको अहिलेको वर्तमान अवस्थामा त्यहाँनिर 21वटा सटरको र 9वटा बिल्डिङको भाडा टोटल गरेर गर्दाखेरि तपाईँको वार्षिक रूपमा 5 करोडभन्दा माथि हुन्छ। अहिलेको वर्तमान जो रेट चलिरहेको छ त्यो पैसा सबै माडबारीले लिइराखेको छ।
त्यो पैसा कहाँ गइरहेछ?
5 करोड कमाउँछ, 1 करोड रुपियाँ पार्टीलाई बुझाइदिन्छ, जो सरकार हुन्छ त्यसलाई दिन्छ, बास भयो, काम चलिराखेको छ। त्यो भारत पनि खुस, पैसा भारत ट्रान्सफर भइराखेको छ।
भनेको आजको
भट्ट समूह पशुपतिमा जति पनि छन्, एकजना भट्ट धर्मगुरु हुनुहुन्छ भने बाँकी 19जना भारतबाटै ती हेल्पर सपोर्टर गुरुहरू ल्याएका छन्, तिनै चलिराखेका छन्। एउटा तपाईँको कहाँ छ र नेपालमा त यहाँ बाहुनका कुरा गर्छन्, दुनियाँभर बाहुन बाहुन पुजारी भन्छन्। नेपालका जति पनि शक्तिपीठहरूमा त तपाईँको मगर र तामाङ जाति है धर्मगुरुहरू छन्। तर काठमाडौँमा जुन किसिमले माडबारीले अहिले 2060 साल मेरो ख्यालमा कार्तिक 15 गते एग्रिमेन्ट भएको थियो, तबदेखि आजका दिनसम्ममा 51,000 रुपियाँमा चलेको छ।
भनेको एमाले तपाईँ भनिदिनुहोस् आज एमाले कस्तो पार्टी हो?
एमाले पार्टी होइन, यो त प्राइभेट कम्पनी।